पूर्व प्रधान न्यायाधीश कार्कीलाई प्रधानमन्त्री बनाउने समझदारी भएको छ। अब कुनै नाटकीय घटनाक्रम नभए पूर्व प्रधान न्यायाधीश सुशिला कार्की अन्तरिम सरकारको प्रधानमन्त्री बन्ने भएकी छन्। जेनजी आन्दोलनपछि उत्पन्न परिस्थितिपछि जेनजी र राजनीतिक दलकै समझदारी अनुसार उनलाई प्रधानमन्त्री बनाउन लागि छ। राष्ट्रपति सहित जेनजी प्रतिनिधि र राजनीतिक दलका नेताहरू सहित गएराती अबेरसम्म चलेको सर्वपक्षीय बैठकमा कार्कीलाई प्रधानमन्त्री बनाउने विषयमा सहमति जुटेको हो। यस्तो सहमति जुटाउनु अघि कानुनविदहरूसँग पनि लामो परामर्श भएको थियो। वर्तमान संविधान अनुसार नै उनलाई प्रधानमन्त्री बनाउने गरी सहमति जुटेपछि आउन सक्ने थप जटिलताका सम्बन्धमा आवश्यक छलफल गर्न शुक्रबार बिहान 9 बजे अर्को बैठक राखिएको राष्ट्रपति निकट स्रोतको भनाइ छ। भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनका क्रममा व्यापक धनझनको क्षति भएपछि प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिएका थिए। त्यसपछि स्थितिलाई सहजीकरण गर्न सुरक्षाको सम्पूर्ण कमान्डको नेतृत्व नेपाली सेनाले लिएको छ भने सेनाले नै आवश्यक सहजीकरण गरिरहेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले पूर्व न्यायाधीश सुशिला कार्कीलाई शुक्रबार बिहान प्रधानमन्त्री नियुक्ति गर्ने तयारी गरेका छन्। कार्कीको शपथ ग्रहण पनि शुक्रबार बिहानै गराउने तयारी रहेको शीतल निवास स्रोतले बताएको छ। कार्कीलाई प्रधानमन्त्री नियुक्त गर्न राष्ट्रपति पौडेलले बिहिबार दिनभर र मध्यरातसम्म छलफल र परामर्श जारी राखेका छन्। उनले बिहिबार राजनीतिक दलका प्रमुख नेताहरू र संविधानविदहरूसँग अलग अलग छलफल गरे। उच्च राजनीतिक स्रोतका अनुसार बिहिबार दिउँसो राष्ट्रपति पौडेल र प्रधान सेनापति अशोक राज सिग्देलले संयुक्त रूपमा निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीसँग पनि छलफल गरेका थिए। उनीहरूले सुशिला कार्कीलाई अन्तरिम सरकारको प्रधानमन्त्री बनाउन लागेको भनेर ओलीलाई जानकारी गराए। ओलीले यो संवैधानिक बाटोबाटै गर्न लागि हो भने अरूसँग परामर्श गर्नुभयो भनेर सोधेका थिए। राष्ट्रपति पौडेलले संविधानकै बाटो खोज्ने हो र सबैसँग कुरा पनि भइसक्यो भने। त्यसपछि ओलीले त्यसो भए ठिकै छ भनेको स्रोतले जनाएको छ। त्यस्तै राष्ट्रपति पौडेलले अस्पतालमा उपचाररत काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग पनि टेलिफोनमा परामर्श गरे। देउवाले संविधान अनुसार गर्नुहोस्, मेरो सहमति छ भने। राष्ट्रपतिले पूर्व प्रधानमन्त्री तथा नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र पूर्व प्रधानमन्त्री तथा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई भने शीतल निवासमै बोलाएर भेटेर कार्कीको नियुक्तिबारे परामर्श गरे। काङ्ग्रेसका उपसभापति पूर्णबहादुर खड्का र माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनसँग पनि शीतल निवासमै उनले छलफल गरेका थिए। राष्ट्रपति पौडेलले नेताहरूलाई आज जसरी पनि प्रधानमन्त्री नियुक्ति गर्नुपर्ने प्रेसर छ, यो प्रेसर धान्न सकिँदैन, आजै नियुक्ति गर्नुपर्छ भनेर खबर गरेका थिए। त्यसपछि उनीहरूसँग फोन वार्ता भेटघाट गरेर छलफल सुरु गरेका थिए। उनले संविधानविदहरूसँग पनि शीतल निवासमै बिहिबार अपराह्न 4 बजेदेखि परामर्श गरे। संविधानविद पूर्णमान शाक्य, भीमार्जुन आचार्य, विपिन अधिकारी, चन्द्रकान्त ग्यावली, ललित बस्नेतलाई उनले शीतल निवासमा डाकेका थिए। संविधानविदहरूले संसद र संविधानभित्रबाट नियुक्तिको बाटो खोज्नुपर्ने सुझाए, तर राष्ट्रपतिले अहिले राजनीतिक परिस्थितिका कारण त्यो सम्भव नभएको बताएका थिए। अहिले संविधान संशोधन गर्न निवर्तमान प्रधानमन्त्री ओलीले संसदमा प्रस्ताव पेश गर्नुपर्ने र त्यो बाटो अहिले सुरक्षाका कारणले सम्भव नभएको राष्ट्रपतिले बताए। संसद बसेर पूर्व प्रधान न्यायाधीश कार्कीलाई संसदभित्र अहिले छिराएर संविधानको बाटोबाट प्रधानमन्त्री बनाउन पनि राजनीतिक र सुरक्षाका कारणले सम्भव नभएको उनले संविधानविदहरूलाई भने। अर्कातिर चाँडै प्रधानमन्त्री नियुक्ति गर्नुपर्ने भनेर जेनजी समूहको एकदमै ठुलो दबाब रहेको पनि राष्ट्रपतिले बताएका थिए। राष्ट्रपतिले संसद बोलाउन वा निवर्तमान प्रधानमन्त्रीले प्रस्ताव पेश गर्न सुरक्षा हिसाबले सम्भव नभएको र समय पनि नभएको भनेपछि संविधानविदहरूले यस्तो सङ्कटको अवस्थामा एउटा बाटो हामीले पहिले पनि निकाल्दै आएको हो र संविधान अनुसार राष्ट्रपति संविधानको संरक्षक र पालनकर्ता भएकाले त्यसैका आधारमा प्रधानमन्त्री नियुक्त गर्न सकिने भनेर सुझाए। छलफलमा सहभागी संविधानविदका अनुसार यस्तो अवस्थामा कुन धारा अन्तर्गत प्रधानमन्त्री नियुक्ति गरिएको हो भन्ने चाहिँ उल्लेख हुने छैन। संविधानको पालनाकर्ता र संरक्षकका हिसाबले राष्ट्रपतिले प्रधानमन्त्री नियुक्ति गर्नेछन्। संविधानको धारा 61(4 मा संविधानको पालना र संरक्षण गर्नु राष्ट्रपतिको प्रमुख कर्तव्य हुनेछ भनेर लेखिएको छ। संविधानको पालनकर्ता र संरक्षकका हिसाबले प्रधानमन्त्री नियुक्ति गर्नुभएको छ भन्ने खालको भाषा लेखेर नियुक्त गर्न हामीले सुझाएका छौँ, ती संविधानविदले भने। सुशिला कार्कीलाई यसअघि खिलराज रेग्मीलाई जस्तै अन्तरिम परिषदमा अध्यक्षका रूपमा नियुक्ति गर्ने कि भन्ने बारे पनि छलफल चलेको थियो।
निर्वाचन गराउन गठित अन्तरिम मन्त्री परिषदका अध्यक्ष भन्ने कि प्रधानमन्त्री नै भन्ने भन्ने बारे पनि छलफल भएको थियो। तर प्रधानमन्त्री नै भनौँ, संवैधानिक पद त्यही हो भनेर धेरैले सुझाएपछि राष्ट्रपति पनि त्यसलाई सहमत जुटाउनु भयो। त्यसैले प्रधानमन्त्री नै भनेर नियुक्ति आउँछ होला, छलफलमा सहभागी अर्का संविधानविदले भने। यसरी नियुक्ति भएका प्रधानमन्त्रीको काम, कर्तव्य र अधिकार के हुन्छ भन्ने बारे पनि सामान्य छलफल भएको उनले बताए। यसरी नियुक्ति प्रधानमन्त्रीको मुख्य जिम्मेवारी निर्वाचन गराउने र अहिलेको आन्दोलनमा भएको दमन, त्यस क्रममा युवाहरूको मृत्यु भएको र त्यसपछिको विध्वंसको छानबिन गर्ने, यी दुई मुख्य काम हुने भएको छ। यसरी उल्लेख हुन्छ भन्ने चाहिँ थाहा छैन, ती संविधानविदले भने। नियुक्त प्रधानमन्त्रीले संसद विघटन र चुनावको मिति सिफारिस गर्ने उनले बताए। जेनजी समूहद्वारा प्रस्तावित प्रधानमन्त्री कार्कीले पनि बिहिबारे राष्ट्रपति पौडेल र प्रधान सेनापति सिग्देलसँग भेट र छलफल गरिन्। मध्यरातसम्म पनि तीनजना बीच शीतल निवासमा छलफल जारी छ। कार्कीले राष्ट्रपति बाहेक कुनै पनि राजनीतिक दलका नेताहरूसँग म भेट्दिन भनेर उनीहरूसँग भेट्न वा छलफल गर्न नमानेको स्रोतले बताएको छ। दर्शकवृन्द, तपाईँहरूलाई आजको यस खबर सुनेर मनमा कस्तो प्रसङ्ग आयो? तपाईँलाई सुशिला कार्की प्रधानमन्त्री भएकोमा मन्जुर छ कि छैन? त्यो पनि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। फेरि पनि यस्तै खबरका लागि च्यानललाई सब्सक्राइब गरिरहनुहोला। फेरि पनि यस्तै खबर लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि हेर्दै गर्नुहोला। हस्त नमस्कार, जय नेपाल।